गर्नुहुने रिटर्निङ सेन्टरका केन्द्रीय इन्चार्ज, नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा फ्याक्सन इन्चार्ज देवेन्द्र पराजुलीज्यू, विशिष्ट अतिथिमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेश सदस्य भीमबहादुर राणाज्यू, त्यस्तै गरी यस रिटर्निङ सेन्टरका केन्द्रीय सदस्य नरबहादुर गुरुङज्यू, देवघाट स्थानीय सरकार उपप्रमुख भुवन गुरुङज्यू, विशिष्ट अतिथिमा उपस्थित यस वडाका वडा अध्यक्ष पूर्ण बहादुर कुँवरज्यू लगायत यस देवघाट स्थानीय प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, खेल सेक्टरमा आबद्ध सम्पूर्ण खेलप्रेमी युवा साथीहरू, अन्य अफिसियल कर्मीज्यूहरू, यस कार्यक्रमलाई इलेक्ट्रोनिक मिडिया र पेपर मिडिया मार्फत सम्बन्धित निकायमा पुर्याउनको निम्ति उपस्थित पत्रकार बन्धुहरू र सम्पूर्ण खेलप्रेमी खेलाडी साथीहरू, आज यो कार्यक्रमले यो यङ कम्युनिस्ट लिग रिटर्निङ सेन्टरद्वारा आयोजित यो कार्यक्रमले देवघाटको समग्र विकासलाई, खेलकुदको विकास मात्र नभइकन यहाँको एउटा पहिचान, देवघाट गाउँपालिकाको एउटा भौगोलिक पहिचान, सांस्कृतिक पहिचान, सामाजिक पहिचानलाई एउटा उच्च बिन्दुमा पुर्याउनको निम्ति जुन एउटा नवीन खालको कार्यक्रम यहाँ सुरु भएको छ, यो अत्यन्तै अर्थपूर्ण, सम्पूर्ण युवाहरूलाई एउटा खेलको दिशामा आकर्षित गराइनुपर्छ भन्ने हेतुले गरेको यो कार्यक्रम सम्भवतः यो अत्यन्तै नवीन कार्यक्रम रूपमा मैले लिएको छु। हुन त म आफै पनि एउटा पूर्व खेलाडीको हिसाबले, सितोरिया क्रान्तिको पूर्व खेलाडीको हिसाबले, भलिबलको पनि म एउटा क्लबको संस्थापक अध्यक्षको हिसाबले, सामाजिक अभियन्ताको हिसाबले पनि न्याय नपाए गोर्खा जानु भने जस्तै खेलकुदलाई एउटा विकसित गर्नको निम्ति खेलकुद नै हेर्ने हो भने देवघाट जानु भन्ने एउटा महत्त्वपूर्ण ध्येय र औचित्यको साथ गरेको यो कार्यक्रम हो। मैले त्यसरी बुझेको छु। आज हामी महिलाहरूको फुटबल कार्यक्रमले एउटा भलिबलको एउटा उच्च बिन्दुमा पुगेको उषा भण्डारी, त्यस्तै गरी साम्बा, त्यस्तै गरी प्रीति राई जस्तो एउटा महिलाको एउटा सेक्टरमा नेपालको मात्र एउटा पहिचान नभइकन विश्व जगतमा अहिले एउटा नेपालको एउटा महत्त्वपूर्ण बिन्दुलाई जीवित राख्नको निम्ति एउटा महिलाहरूले अहिले फुटबल क्षेत्रमा असाध्यै महत्त्वपूर्ण पहिचान स्थापित गरेको यो सन्दर्भमा यो देवघाटमा भएको यो कार्यक्रमले समग्रतामा तनहुँ जिल्लाभरिको महिलाहरूलाई, अहिले विद्यालयमा पढेका महिलाहरू, उच्च लेभलमा पढेका चाहिँ हाम्रा बहिनीहरू, महिलाहरूलाई यसले एउटा महत्त्वपूर्ण बिन्दुमा पुर्याउनुपर्छ भन्ने परिवेश आज साबित भएको छ। यस अर्थमा भोलिका दिनहरूमा यस्तो खालको खेललाई हामीले होस्टेमा हैसियत गर्नको निम्ति, सहयोग गर्नको निम्ति, कुनै पनि गेम सम्पन्न गर्नको निम्ति एउटा आर्थिक स्रोत महत्त्वपूर्ण रहन्छ। मेरो आफ्नो भोगाई र हिजोको पूर्व खेलाडी भएको हिसाबले कुनै पनि गेम सम्पन्न गर्नको निम्ति एउटा जनसहभागिता मात्र नभइकन यसको महत्त्वपूर्ण मेरुदण्ड भनेको स्रोत हो, आर्थिक स्रोत हो। यदि त्यो आर्थिक खुत्रुकेमा राम्रो खालको स्रोत भइदिएन भने अहिले खेलाडीलाई जीवित राख्नको निम्ति, खेलाडी खेल्नको निम्ति अहिले सरकारले जति सहयोग गर्नुपर्ने हो खेलकुद क्षेत्रमा, एउटा खेलाडी घाइते भयो भने, एउटा खेलाडी अङ्गभङ्ग भयो भने अहिले पनि एउटा सानो एउटा मलम पत्ती लगाउनको निम्ति जति तपाईँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले खेलकुद जगतमा अहिले तपाईँको चाहिँ खेलको नाममा हुनुपर्ने हो त्यति हुन सकेको अवस्था छैन। यसले गर्दा आज खेलाडीहरू ब्रेन ड्रेन भएको छ। अहिले खेलाडीहरू अहिले तपाईँको चाहिँ राष्ट्रिय लेभलको खेलाडीहरू तपाईँको विदेश जान बाध्य भएका छन्। अहिले।
एउटा गेम खेल्ने विदेश गेम खेल्दाखेरिमा विदेशमै गएर हराउनु पर्ने, विदेशमै गएर तपाईँको उतै रोजगारको निम्ति उता हराउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यसको निम्ति अहिले स्थानीय सरकारले मात्र नभइकन केन्द्रीय सरकार र प्रदेश सरकारले तपाईँको यो खेललाई अलिक जति तपाईँको सहयोग गर्नुपर्ने युवाहरूलाई त्यति सहयोग भएको अवस्था छैन।